नमस्कार। न्यू होराइजन इङ्ग्लिस स्कुल क्षेत्रपुर चितवनकी म नेपाली विषय शिक्षक लक्ष्मी गाईजुको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी कक्षा 8 को नेपाली पाठ्यक्रम अन्तर्गत रहेको मेरो घर कविताको लयबोध र भावबोध गर्न गइरहेका छौँ। कविता यसरी सुरु हुन्छ। यो मेरो घर छानामा घर ढुङ्गाको आँगन, मन छ ठुलो दिएरै पुग्छ पर्दैन मागन। घामले दिन्छ मायालु न्यानो जुनले शीतल, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल। यस श्लोकको भाव रहेको छ। यस श्लोकमा घरको विशेषताको वर्णन गरी नेपालको विशेषताको वर्णन गर्न खोजिएको छ। नेपालीहरूको घरको विशेषता भनेको छानामा घर हुने र आँगनको चारैतिर ढुङ्गाले छापेको सानो तर चिटिक्क परेको हुन्छ। नेपालीको यस्तो घरले नेपालको परिचय दिने गर्दछ। तर घर यस्तो सानो भए पनि नेपालीहरूको मन भने ठुलो छ। सबैलाई सहयोग गर्ने भावनाले गर्दा कसैसँग लिने भन्दा दिने बढी हुने गर्दछ, जसले गर्दा कसैसँग माग्न पर्दैन। त्यस्तै नेपाललाई घामले न्यानो माया दिने र जुनले शीतल छाया दिने कुराको सङ्केत गर्दै माया साट्न र जीवनलाई रसिलो पार्न प्रकृतिले पनि सधैँ तत्परता देखाइरहेको हुन्छ। त्यसैले कविले नेपाललाई रमणीय र सुन्दर भूगोलको रूपमा, भूतलको रूपमा प्रस्तुत गरेका छन्। फरिया चोली लाएका चेली छन् मेरा सहेली, धान र गहुँ जत्तिकै खेल्छन् खेतमा बयेली। मारुनी घाटु सोरठी सेलो सवाई दोहोरी, मान्दैन मन आनन्दसँग नखेली नहेरी। श्लोक नम्बर 2 को भाव रहेको छ। हामी नेपालीहरूको आफ्नै परम्परा र वेशभूषाहरू छन्। 4 वर्ण 36 जातका साझा फुलबारीको पहिचान बोकेको हाम्रो नेपालमा जातपिच्छे थरीथरीका वेशभूषा रहेका छन्। गुन्युचोली, फरिया, दौरा सुरुवाल लगायतका वेशभूषा लगाएर आआफ्नो संस्कार संस्कृतिहरूमा नाचगान गर्ने हाम्रो परम्परा रहेको छ। खेतमा धान गहुँ झुले जस्तै झुल्दै रमाइलो मान्दै मारुनी, घाटु, सोरठी, सेलो लगायतका विभिन्न नाचहरू नाच्दै नेपालीहरूले आफ्नो परम्परा संस्कृति जोगाउने गर्दछन्। ती नाचहरू आनन्दसँग ननाची नहेरी आफ्नो संस्कृति परम्परा नमनाई नेपालीहरूलाई चित्त नबुझ्ने कुरा कविले यस श्लोकमा व्यक्त गरेका छन्। मन्दिर गुम्बा मस्जिद चर्च सबैमा छरिन्छु, पोल्टामा दिन्छन् सबैले माया यत्तिकै भरिन्छु। तिहार दसैँ छठ र ईद माघी र लोसार, साथी छन् धेरै रमाइलो गर्दै मनाउँछु चाड। श्लोक नम्बर 3 को भाव रहेको छ। नेपालको धार्मिक सहिष्णुता विश्वको लागि उदाहरण बनेको छ। अनेक जात जाति, धर्म, संस्कृति र परम्परा मान्ने मानिसहरूको बसोबास भए पनि यहाँ सबै मिलेर बसेका छन्। एक अर्काको धर्मको सम्मान गरेका छन्। कवयित्रीले यो धरती धार्मिक सहिष्णुताको माया तथा प्रेम मन्दिर, गुम्बा, मस्जिद, चर्च आदि सबैतिर छर्ने कुरा बताएका छन्। अनेक जात जाति, भाषा भाषीको बसोबास भएको देश नेपालमा सबैले आआफ्नो धर्म परम्परा मान्दछन् र यहाँ कसैले कसैको विरोध गर्दैनन्। एक अर्काको धर्मको सम्मान गर्ने गर्छन्। हिन्दूहरूले दसैँ तिहार, तराईमा छठ पर्व नेपालभरि साझा रूपमा मनाउँदै आएका छन्। त्यस्तै थारू जातिको माघी, तामाङ, शेर्पा, गुरुङ आदिको ल्होसार लगायतका पर्वलाई पनि व्यापक रूपमा मनाउँदै आएको पाइन्छ।
नेपालमा यो परम्परा परापूर्वकालदेखि नै चल्दै आएको पाइन्छ। सबैको माया लागेर होला फुलेको हिमाल, रसाई बग्छन् खोला र नाला रसिलो नेपाल। गाउँछन् खोला नाच्दछन् रुख बोल्दछन् पहाड, सबैले दिन्छन् सबैको साथ गर्दैनन् डहाड। श्लोक नम्बर 4 को भाव रहेको छ, नेपाल भौगोलिक रूपमा विविधता भएको देश हो। यहाँ हिमाल, पहाड र तराईको अद्भुत दृश्यहरू देख्न पाइन्छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका हिमालहरू नेपालमै अवस्थित छन्। नेपालको मायाले पनि हिमालहरू खुलेका फुलेका हुन्छन्। त्यही हिमाल रसाएर खोला नालाको निर्माण भई नेपाललाई रसिलो बनाएको छ। नेपाल जलस्रोतमा धनी देश हो। कलकल सुसाउँदै खोला नाला बग्दा सङ्गीतको मूल फुट्छ। विभिन्न विविधतामय वातावरणमा रुखहरू नाच्ने गर्दछन्। प्रतिध्वनिले पहाड गुन्जायमान हुन्छन्। यस्तो सुन्दर नेपालमा बसोबास गर्ने नेपालीहरूले एकअर्कालाई साथ र सहयोग गर्छन्, कसैले कसैको डाह गर्दैनन् भन्ने विचार कवयित्रीको रहेको छ। हिउँद वर्षा बिहान साँझ खटिन्छु हाँसेर, माटाको गर्छु अर्चना मिठो सम्बन्ध गाँसेर। म मिहिनेती म कर्मवीर धरतीको सन्तान, उमारी अन्न जहान पाल्छु भन्दछन् किसान। श्लोक नम्बर 5 को भाव रहेको छ, संसारका सबैभन्दा मिहिनेती व्यक्ति किसान हुन्। उनले हिउँदको कठ्याङ्ग्रिने जाडोमा पनि 10 नङ्ग्रा खियाएर त्यत्तिकै पसिना बगाउँछन्। वर्षायामको दिनभरिको झरीलाई पनि त्यत्तिकै सहेर पसिना बगाउँछन्। दिन रात साँझ बिहान केही नभनी मिहिनेत गरी पसिना बगाएर माटो रसिलो बनाउने काम एक किसानले मात्र गर्न सक्छ। यसरी हाँसी हाँसी धरतीमा कर्म गर्ने भएकोले किसानलाई धरतीको कर्मवीर भनिएको हो। किसानले सबैभन्दा बढी प्राथमिकता आफ्नो माटोलाई दिन्छन्। माटोसँग मितेरी गाँसी श्रम र सिप खन्याउनु नै किसानको सबैभन्दा ठुलो पूजा हो। उनले माटोसँग मिठो सम्बन्ध गाँसेर आफ्नो जहान परिवारलाई त पाल्छ नै, साथसाथै सारा संसारका परिवारको जिम्मेवारी पनि किसानले आफ्नो काँधमा बोकेका हुन्छन्। धरतीमा मितेरी गाँस्नु परे पनि, सिँगौरी खेल्नु परे पनि हरेक कर्म गरी आफ्नो कर्तव्य निर्वाह गरी अन्न उब्जाउने किसान नै धरतीका कर्मवीर सन्तान हुन्। धन्यवाद।